आधारभूत तह कक्षा 8 को परीक्षाको सन्दर्भमा हामी पहिलोपटक 2077 सालदेखि सुरुवात गरेका थियौँ र सुरुवाती अवस्थादेखि नै हाम्रो विद्यालय अब्बल रहेको छ। र 2081मा जाने बेला 2080 र 81मा एक एकजना विद्यार्थीहरूको लागि ग्रेड वृद्धि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने यसपटक अहिले चाहिँ सबै विद्यार्थीहरू ग्रेड वृद्धि गर्नुपर्ने अवस्था देखिएको छैन।
भर्खरै नेपाल सरकारले एउटा निर्देशन जारी गरेको छ, नीति भनौँ, 14-15 गतेदेखि भर्ना अभियान सुरु गर्ने र 21बाट पठन पाठन भनेको छ। त्यसपछि पालिकाले मात्रै जारी गर्यो अर्को निर्देशन, 4देखि भर्ना गर्ने र 14देखि पढाउनु पर्ने भन्यो। कुन चाहिँ निर्देशन कार्यान्वयन हुन्छ र के के कारणले जारी निर्देशन पालना गर्नुपर्ने? सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी आजको संवाद केन्द्रित राख्नेछौँ शिक्षा क्षेत्रतिर। भर्खरै मात्र पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। के कस्तो परीक्षाफल प्राप्त भएको छ र रिजल्ट राम्रो आउनका निमित्त कसले के भूमिका निर्वाह गर्नुपर्दछ र यसका अतिरिक्त केन्द्रीय सरकारले एउटा निर्देशन जारी गरेको छ, त्यसपछि स्थानीय सरकारको अर्को निर्देशन आएको छ। कुन निर्देशन कार्यान्वयन गर्नुपर्ने हुन्छ र विद्यार्थी भर्ना पनि यति बेला चलिरहेको अवस्था छ र केही शुल्कका कुराहरू पनि रहेका छन्। समय रहेमा हामी यो विषयवस्तु पनि समेट्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 8 बिजौरी स्थित गोल्डेन फ्युचर इङ्गलिस बोर्डिङ स्कुलका प्राचार्य रामप्रसाद शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहिलेदेखि शिक्षा क्षेत्रमा रहनुभएको छ?
शिक्षा क्षेत्रमा प्रवेश गरेको म 2057 सालदेखि हो। 57 सालमा प्रवेश गर्ने बेला म जनज्योति आधारभूत विद्यालय नयाँ गाउँमा सुरुमा निजी स्रोतबाट सुरु गरेको थियो, सामुदायिकमा।
सामुदायिक विद्यालय
र पछि 2061 सालदेखि राप्ती 4 मौरीघाटमा सिरिन भ्याली पब्लिक स्कुल खुल्यो र सिरिन भ्याली पब्लिक स्कुलमा 7 वर्षसम्म लेखापालको रूपमा काम गर्ने अवसर मिल्यो। र त्यसपछिको यात्रा अब जागिर एक्लै खाएर पनि हुँदैन भन्ने लाग्यो र आफू जस्तै साथीहरूको टिम जुटाएर 34 जनाको टिममा यो विद्यालय खोलेर 67 सालदेखि निरन्तर परको भूमिकामा यहाँ काम गरिरहेको छु।
सुरुदेखि नै रोजाइमा शिक्षा पर्यो।
शिक्षा क्षेत्र।
नेपाल सरकारको सामुदायिक विद्यालयतर्फ रहन मन नगरेर यतातिर हो कि अथवा त्यो वातावरण मिलेन?
समग्रमा भन्नुहुन्छ भने म बिग्रिएको कारणले शिक्षा क्षेत्र छनौट गरेको मान्छे हो। सुरुमा प्रवीणता प्रमाणपत्रसम्म म व्यवस्थापनको विद्यार्थी हो। स्नातक हुँदै अहिले मास्टरसम्म स्नातकोत्तरको चौथो सेमेस्टर यसपटक मैले दिइराखेको छु। अहिले चाहिँ पछिल्लो चरणमा स्नातक र स्नातकोत्तरमा शिक्षा क्षेत्रलाई पेसा जहाँ छ त्यहीँ नै जानुपर्छ भन्ने उद्देश्यले पछिल्लो चरणमा शिक्षा क्षेत्र रोजेको।
बिग्रेर भन्नुभएको छ, सुधार्न आउनुभयो कि?
सुरुमा उद्देश्य चाहिँ मेरो ब्याङ्किङ क्षेत्रतिरको थियो। भइपरि आउँदा विविध कारणले गर्दाखेरि त्यतातिर जान सकिएन।
हत्या शिक्षातिर।
नसकेपछि फेरि शिक्षा क्षेत्रमै रहेको हुनाले शिक्षाका कुराहरू धेरै थाहा पाउनुपर्ने हुन्छ र त्यो शिक्षाका कुराहरू जानकारीको लागि पनि पछिल्लो चरणमा स्नातक र स्नातकोत्तरमा शिक्षा नै प्राथमिकतामा राखेको छ।
अब भर्खरै मात्र पालिका स्तरीय कक्षा 8 को आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। यहाँको विद्यालय कस्तो नतिजा प्राप्त गर्यो?
आधारभूत कक्षा 8 को परीक्षाको सन्दर्भमा हामी पहिलोपटक 2077 सालदेखि सुरुवात गरेका थियौँ र सुरुवाती अवस्थादेखि नै हाम्रो विद्यालय अब्बल रहेको छ र 2081मा जाने बेला 2080 र 81मा एक एकजना विद्यार्थीहरूको लागि ग्रेड वृद्धि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने यसपटक अहिले चाहिँ सबै विद्यार्थीहरू ग्रेड वृद्धि गर्नुपर्ने अवस्था देखिएको छैन। सबै चाहिँ अहिले चाहिँ राम्रै अङ्कसँग पास भएका छन्।
100% रिजल्ट आएको छ।
रिजल्ट 100% छ। त्यसभित्र पनि हाम्रो आफ्नो आन्तरिक मूल्याङ्कनमा हामीले तयार गरेको डाटा अनुसार हामी अझै पूर्ण रूपमा सन्तुष्टि चाहिँ छैनौँ।
सन्तुष्टि अझै पनि 100% ल्याउँदा नभएको अवस्था र असन्तुष्टि के मानेमा रह्यो?
हाम्रो असन्तुष्टि पास हुने मात्रै होइन, विद्यार्थीहरू सङ्ख्याहरू 100% उत्तीर्ण भएमा राम्रो भन्ने रहेन। त्यसभित्र पनि हामीले पाठ्यक्रमले निर्दिष्ट गरेका 7वटा विषयहरू छ। त्यो 7वटा विषयभित्र रहेर हेर्दै गर्दाखेरि हामीले आफ्नो किसिमको लक्ष्यहरू निर्धारण गरेका हुन्छौँ। त्यसमा गत वर्षको अब सिकाइ उपलब्धि अनि आएर हामी पुग्नुपर्ने गन्तव्य र वर्तमान अवस्थामा देखिएको सिकाइ उपलब्धि र अर्को वर्षसम्म अब कहाँ जाने, कुन लक्ष्यमा पुग्ने हो भनेर एउटा फ्रेमवर्क बनाएका हुन्छौँ र त्यो फ्रेमवर्कको अनुसार अगाडि बढ्दै गर्दाखेरि हामी जहाँ पुग्नुपर्ने थियो रिजल्टले 100% देखाए तापनि आन्तरिक व्यवस्थापनमा त्यो अवस्था देखिएन।
अब 100% रिजल्ट आएको छ, विद्यालय प्रशासनले मात्रै ल्याएको हो यो रिजल्ट?
यो विषयमा 100% रिजल्ट ल्याउनुमा विद्यालय प्रशासनको पनि केही भूमिका, केही अंश मात्रै रहन्छ। पहिलो कुरो विद्यार्थी हो। विद्यार्थी आफैमा सक्रिय हुनुपर्ने अवस्था हुन्छ। विद्यार्थी सक्रिय हुन सकेन भने अरू पक्षहरू गौण रहन्छ। दोस्रो कुरो वातावरण हो। विद्यालयमा विद्यालय प्रशासनको तर्फबाट हुने वातावरण हो भने घरमा अभिभावकले सिर्जना गर्नुपर्ने वातावरण त्यसमा जोडिएको हुन्छ भने तेस्रो पक्ष भनेको प्रत्यक्ष रूपमा नानी बाबुहरूसँग जोडिएर रहने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र उहाँहरू बिना यो सम्भव छैन।
त्रिकोणात्मक सम्बन्ध, वातावरण भन्नुभएको छ नि, कस्तो खालको वातावरण चाहिन्छ विद्यार्थीलाई?
हजुर। विद्यार्थी वातावरणको सन्दर्भमा हामीले चाहिँ धेरै लामो समयदेखि अभ्यास गर्दै आइराखेको छ। पहिले विद्यार्थीलाई कक्षा कोठाभित्र रुचिपूर्ण तरिकाले बस्ने वातावरण र विद्यार्थीलाई कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा सहजीकरण गराउने शिक्षक शिक्षिकाहरूले पनि त्यो वातावरणमा विद्यार्थीहरूको रुचि र चाहना अनुसारका क्रियाकलाप गरेर आफ्नो पाठ्यक्रमले दिएको उद्देश्यहरू पुरा गर्ने वातावरण सिर्जना गर्न सक्यौँ भने सफल छ। विद्यार्थीहरूको ध्यान एकातिर छ र हामी फरक धार, हामीले एक लाइन भनेर पाठ्यक्रमको कुराहरू छोडेर सिधै पाठ्यक्रमका कुराहरू हामी भट्टाउँदै जाने, विद्यार्थीहरूले त्यो कुरालाई ध्यान दिएन भने त्यो वातावरण मिल्न सक्दैन र हाम्रो त्यो कक्षा कोठामा गरेको क्रियाकलाप बेकार जान्छ।
अब यहाँको त अनुभव थोरै भए पनि सामुदायिक विद्यालयतिर पनि अनुभव छ, बढी जसो संस्थागत विद्यालयतिर छ, तर अपवाद बाहेक धेरै जसो संस्थागत विद्यालयहरू के अरे सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयभन्दा पछाडि परेका हुन्छन् हरेक हिसाबले भनौँ न। त्यो यो किन हुन्छ?
यस सन्दर्भमा अब संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई अगाडि र पछाडिको कुरो गर्दै गर्दाखेरि संस्थागत विद्यालयमा
फेरि फेसिलिटी भन्ने हो भने त नेपाल सरकारको बढी होला, पाउनुपर्ने सेवा सुविधाहरू बढी होला, तर पनि फेरि पछाडि पर्ने।
यसलाई म यसरी जोड्छु। पहिलो कुरो त संस्थागत विद्यालयहरूमा लिमिट, एउटा कक्षा कोठामा निर्धारित विद्यार्थी सङ्ख्या हुन्छ। जस्तै संस्थागत विद्यालय सञ्चालन निर्देशिकाले तोके अनुसार न्यूनतम 22 जना, अधिकतम 44 जना र एभरेजमा 33 जना विद्यार्थीलाई लिएर कक्षा कोठा सञ्चालन गर्नुपर्ने हुन्छ। 44को ठाउँमा 45 पुग्दै गर्दाखेरि दुईवटा कोठाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अवस्था 33 भने अब सरकारीमा 70-75 जनालाई पनि एकै ठाउँमा राखेका वातावरणहरू पनि छ।
22, 44 र 33।
एउटा प्रभाव यहाँनिर पनि हुनसक्छ। यसले गर्दाखेरि कक्षा कोठामा कति विद्यार्थी सङ्ख्या राखेर नियन्त्रण आफ्नो नियन्त्रणभित्र अथवा कक्षा कोठामा जाने शिक्षकहरूले आफूले नियन्त्रण गर्न सक्ने, आफ्नो आवाजले पछिसम्म पुर्याउन सक्ने गरी कक्षा व्यवस्था कोठा व्यवस्थापन गर्न सक्ने ठाउँमा पुर्याउन सके सजिलो हुन्छ। अब नतिजाको सन्दर्भमा हेर्दै गर्दाखेरि नतिजा प्राइभेटमा राम्रो देख्नुहुन्छ तर सरकारीमा कमजोर देख्नुहुन्छ। यो गलत धारणा हो। यसको पछाडि मैले हाम्रो पहिले यहाँ जानकारी गराएँ, त्रिपक्षीय सम्बन्ध रहेको हुन्छ। अभिभावक, शिक्षक, विद्यार्थी र विद्यालय प्रशासनहरू पनि जोडिएको हुन्छ त्यसमा। त्यो गर्दै गर्दाखेरि सरकारीमा लगानी गर्ने, सरकारी विद्यालयमा जाने विद्यार्थीहरूको अभिभावकहरूको क्षमता, लगानी स्तर अनि आएर समाजको स्तर, सबै कुराहरूलाई मध्यनजर गर्दा त्यहाँबाट प्राइभेटमा आउनेहरू चाहिँ छनौट भएर आएका विद्यार्थी सङ्ख्याहरूको सङ्ख्या धेरै हुन्छ। त्यहाँ चाहिँ समाजमा भएको सबै वर्गहरूलाई समेट्नुपर्ने भएको अवस्थाले गर्दाखेरि यो अवस्था आएको।
जहिले पनि नतिजा खस्किँदो अवस्थामा अथवा केही पछाडि परेको हुन्छ।
नतिजा खस्किँदो अवस्थामा होइन, त्यहाँ पनि यहाँभन्दा अब्बल शिक्षकहरू हुनुहुन्छ होइन। शिक्षकहरूले आफ्नो मेहनत चाहिँ छन् भएको
तर कतिपयले त शिक्षकहरूले मिहिनेतै गर्दैनन्।
होइन। यो चाहिँ भरम हो सर, यो भरम हो। शिक्षकले आफ्नो ड्युटी पूर्ण रूपमा चाहे त्यो सरकारीमा होस् चाहे प्राइभेटमा होस् निर्वाह गर्नुभएको हुन्छ। त्यहाँ पाठ्यक्रम हुन्छ, पाठ्यक्रमले दिएका उद्देश्यहरू हुन्छ, उद्देश्य पुरा गर्नुपर्ने हुन्छ। ग्रिडको आधारमा सबै कुराहरू सम्पन्न नगरेसम्म उहाँहरूको पनि त्यो जुन आफ्नो कोर्स पुरा गरेको महसुस हुँदैन। त्यसकारण त्यहाँको शिक्षकहरूलाई दोष लगाउने होइन, त्यो दोष चाहिँ समुदाय, समाज अनि आएर तपाईँ हाम्रो विद्यार्थी, अभिभावक सबैले सेयर गर्नुपर्छ, शिक्षक मात्रै त्यो होइन।
अब भर्खरै नेपाल सरकारले एउटा निर्देशन जारी गरेको छ, नीति भनौँ, 14-15 गतेदेखि भर्ना अभियान सुरु गर्ने र 21बाट पठन पाठन भनेको छ। त्यसपछि पालिकाले मात्रै जारी गर्यो अर्को निर्देशन, 4देखि भर्ना गर्ने र 14देखि पढाउनु पर्ने भन्यो। कुन चाहिँ निर्देशन कार्यान्वयन हुन्छ र के के कारणले जारी निर्देशन पालना गर्नुपर्ने?
सर्वप्रथम हाम्रो नेपालको संविधान 2072 ले एउटा अधिकारहरू प्रत्यायोजन गरेको छ। त्यस अन्तर्गत सङ्घले कुन कुन काम गर्ने, प्रदेशले कुन काम गर्ने र स्थानीयले कुन काम गर्ने भनेर स्पष्ट किटान गरेको अवस्था छ। र पछिल्लो चरणमा बनेको सरकारको कुरा गर्दै गर्दाखेरि सरकारले केन्द्रबाट विद्यालयमा भर्ना र पठन पाठनमा केही समयको लागि रोकेको होइन, पछाडि सारेको हो। र त्यो केन्द्रीय सरकारको नीति र नियमभित्र रहँदा रहँदै पनि त्यो शिक्षा क्षेत्रको 9, 12, 12 कक्षासम्मको अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुसार स्थानीय सरकारहरूले त्यहाँको क्याबिनेटले निर्णय गरेर हाम्रो बालबालिकाहरूको लागि यो पठन पाठन चाहिँ धेरै दिन बन्द गर्नु हुँदैन भनेर थोरै एक हप्ता भए पनि अगाडि सार्नु भएको छ। हामी चाहिँ स्थानीय तह अन्तर्गत रहेको हुनाले सबै कुराहरू स्थानीयको मातहतमा बसेर उहाँहरूको नियमन, निरीक्षण र अनुगमन सबैमा पर्ने भए हुनाले हामी चाहिँ स्थानीयलाई प्राथमिकता दिएर अगाडि बढ्ने गर्छौँ। र बिदाका सन्दर्भमा पनि स्थानीय सरकारहरूले विभिन्न समयमा निकाल्ने सूचनाको आधारमा बिदा पनि त्यसरी नै गर्ने गरेका छौँ।
बिदा आइतबार हुँदैन,
बिदा आइतबार हुन्छ। यो अहिले पछिल्लो चरणमा केन्द्रीय सरकारले लिएको र यो पेट्रोलियम पदार्थहरूको आपूर्तिलाई लिएर गरेको जुन निर्णय छ त्यसलाई हामीले यहाँबाट पनि समर्थन गर्नुपर्ने हुन्छ र यसको सन्दर्भमा अर्को केन्द्रीय सरकारले अर्को नीति नियम र यसको परिवर्तन नगरेसम्मको लागि हप्तामा 2 दिन बिदा हामी लगातार गर्ने पक्षमा छौँ।
शनिबार र आइतबार हुन्छ।
यो चाहिँ स्थानीय सरकारले पनि स्वीकार गरेको छ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम विद्यार्थी, अभिभावक लगायत शिक्षा क्षेत्रका व्यक्तित्वहरूलाई दुई लाइनमा यहाँको भनाइ केही छ?
यो पछिल्लो चरणमा हाम्रो समुदाय र समाजमा विभिन्न किसिमका विकृति र विसङ्गतिहरू देखिएको छ। यो प्रत्यक्ष असर चाहिँ हाम्रो बालबालिका त्यसको उदाहरण, बालबालिकाहरू त्यसको उदाहरणहरू हो र हामीले विद्यालय क्षेत्रबाट मात्रै गरेर एकल प्रयासले कुनै पनि कार्यक्रमहरू सम्भव छैन र विद्यार्थीलाई सुधार्न र अगाडि बढाउनको लागि सबै पक्षको त्यत्तिकै आवश्यकता पर्दछ र त्यसको लागि अभिभावक अनि आएर विद्यालय र समुदायको पनि जवाबदेहिता हुनुपर्छ र यसरी अगाडि बढ्दै गएमा समुदायको र व्यक्तिगत रूपमा हुनुपर्ने जुन प्रगति हो त्यो बढेर आउँछ र सुन्दर समाजको परिकल्पना गर्न सकिन्छ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई विद्यालयका गतिविधि र शिक्षा क्षेत्रमा केही आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।